यो जाँड खाने जडियाहरू कति इमान्दार र सत्य बोल्छ भनेदेखि अस्ति मात्रै हामी तिन चारजना यसो जम्मा भएर भट्टीमा रक्सी खाँदै थियौँ। एकजना मित्रलाई निकै लागेछ। अनि ज्यादै अब यसले त ज्यादै खायो, अब हामी पनि नखाउँ, यसलाई नै घर पुर्याइदिउँ भनेर हामीले उसको हात पक्रेर उसको घर पुर्याइदिएर उसको श्रीमतीलाई भने, भाउजू आज हामीले धेरै खाएका छौँ र मातेको पनि छ, गाली नगर्नुहोस्, खानासाना खुवाएर सुताइदिनुहोस् भनेर भनेको। उसको श्रीमतीले चुपचाप आँगनमा लगेर हातसात धुवाएर भित्र लगेर खाना खुवाए। खाना खाइसकेपछि ल हात धुनुहोस् भनेको, उसले त आफ्नो श्रीमतीतिर यसो हेरेर, साउनी अहिलेसम्म हामीले खाएको हिसाब कति भयो? उसले त अहिलेसम्म उही त्यही भट्टीमै बसेर खाइरहेको सम्झेछ, खाइरहेको जस्तो लागेछ उसलाई।